हेलो साथीहरू नमस्कार, गुड मर्निङ। के छ खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। कति कति घुमेर मात्रै भिडियो बनाउनु, कति बाहिरको मात्रै बनाउनु होइन। आज चाहिँ तपाईँहरूलाई मैले घरायसी घरको भिडियो देखाउने छु होइन। हामी चाहिँ आज के गर्दैछौँ भने तपाईँहरूलाई देखाएर नै भनौँ न होइन।
साउलो रहेछ।
यहाँ चाहिँ यता मेरो बुढी हुन् होइन, यता चाहिँ मेरो छोरा हो।
हेलो साथी,
हेलो भन्ने न।
हाई।
अनि यहाँ चाहिँ के गर्दैछौँ भने आज हामी चाहिँ कटहर काटेर चाहिँ हामी कटहरको तरकारी खाँदैछौँ। हामीले चाहिँ कटहरको तरकारी धेरै भयो नखाएको, मैले नखाएको एक वर्षभन्दा माथि भयो होला। मैले चाहिँ उहाँ नेपालगञ्जतिर हुँदाखेरि चाहिँ खाएको थिएँ कटहरको तरकारी होइन। अहिले चाहिँ फेरि एक वर्षपछि चाहिँ आज हामी कटहर खाँदैछौँ। सो हेरौँ, अहिले चाहिँ बुढीले कटहर काट्दैछौँ, कस्तो बन्छ त तरकारी, कस्तो बनाउँछिन् होइन, त्यो सब हेर्नु बाँकी छ। मलाई चाहिँ आउँदैन, काट्न पनि आउँदैन र बनाउन पनि आउँदैन। मैले चाहिँ त्यस्तो कटहर देखेको छैन। आज चाहिँ म हेर्दैछु र कस्तो बन्छ त्यो पनि तपाईँहरूलाई चाहिँ देखाउँदैछु। यदि भन्ने सुनिरहेको छु कि मैले पनि खाएको अनुसार त होइन राम्रो हुन्छ, मासु जस्तो हुन्छ भन्ने चाहिँ कुरा भइरहेछ, तर कस्तो बन्छ हेरौँ आज है।
यो रहेछ भाइ, बुढो सानो रहेछ,
के
सानो कुकर ठुलो चाहिँ राख्नुपर्ने रहेछ होइन।
हो र सानो छ, कति केजीको, एक केजीको हो क्या है। अनि यता चाहिँ रोलेक्स सघाउँदैछ फेरि। हेलो भन्ने रोलेक्स जग, ए जग देखाएको, ए ल ल ल ल काट तरकारी काट छिटो।
यस्तो ढिपे बनाइसकेपछि के अलिक छिटो छिटो बनाउनु पर्छ कि पछि काटेर।
जे होस् बुढी चाहिँ फटाफट काट्दैछिन् होइन। अनि अलि सानो रहेछ अरे होइन, अलि नरम रहेछ भन्ने कुरा आयो, छिप्पै होइन। काटेर चाहिँ हामीले खतम गरिसक्यौँ होइन। अब कस्तो बन्छ भन्ने केही थाहा नै छैन है। अहिले चाहिँ कति भयो भने दिनको चाहिँ 12:40 भयो होइन, 1 बज्न लाग्यो। मैले चाहिँ बिहानबाट खाना खाएको थिइनँ होइन। खाना चाहिँ किन खाइनँ भने म तपाईँहरूलाई देखाउँछु। यहाँ यो चाहिँ हाम्रो काम गर्ने साइड हो, यो चाहिँ नयाँ साइड छ हाम्रो काम गर्ने होइन। हामी चाहिँ यो दिवाल जो पनि देखिरहेको छ यो लाउँदैछौँ। हाम्रो साथीहरू चाहिँ त्यहाँ मसला बनाउँदैछौँ होइन। यो चाहिँ हामीले बिहानबाट अहिलेसम्म म किन ढिला भयो भने म चाहिँ बिहान तपाईँको पानी परिरहेको थियो, अनि त्यो भएर चाहिँ काम हुँदैन कि के हो भनेर चाहिँ मैले त्यो तरिकाले तपाईँहरूलाई भनिरहेको थिएँ। फेरि के भयो, काम भयो, दिनमा काम लाग्यो। अब चाहिँ मेरो लागि भनेर खाना आइसकिरहेछ यो टिफिन बक्समा, चट्ट लगाएर अब खानुपर्छ। ओपन गरौँ होइन। खाना चाहिँ मैले भनेको थिएँ होइन तपाईँहरूलाई बिहान चाहिँ के पाक्दैछ भनेर। यो चाहिँ भात हो है। अब चाहिँ यसमा यो कटहर भनिरहेको थिएँ मैले, रुख कटहर हुन्छ नि तपाईँलाई थाहा नै छ, त्यसको चाहिँ सब्जी पाक्दैछ भन्ने सुनाइरहेको थिएँ मैले तपाईँहरूलाई बिहान फर्स्टमा देखाएको थिएँ भिडियोमा। र यहाँ हेर्नुहोस् पाकिसकेछ होइन, कस्तो छ यसको टेस्ट चाहिँ मैले लिन्छु होला, बाँकी हेरौँ होइन। यस्तै हो, के गर्नु यार, कामले गर्दा बेजोग छ होइन। दुःख छ क्या है, जिन्दगी भनेको दुःख छ। बिहान 8 बजी 9 बजी खानुपर्ने खाना अहिले 1 बजी खानुपर्ने भइरहेछ होइन। यही त हो नि, मेहनत, दुःख, सङ्घर्ष, जीवन भनेकै यही हो कि होइन। कसैलाई लाग्दैन होला, कसैलाई लाग्छ होला, तर जसले चाहिँ मेरो स्टाइलको लाइफ भोगिरहेको छ त्यसलाई चाहिँ पक्कै पनि थाहा छ जीवन के हो, दुःख के हो, सङ्घर्ष के हो। मेरो चाहिँ भिडियो तपाईँहरूले अरू भिडियो चाहिँ हेर्नु भएको छैन भने नि एकचोटि गएर हेर्नुहोस् होइन। पक्कै पनि यो च्यानलमा चाहिँ मैले थुप्रै भिडियोहरू अपलोड गरिरहेको छु, जो जहाँ मैले जे गरेँ होइन त्यो खालको। अब चाहिँ तरकारी चाहिँ यसमा टक्क लाएर एड गरौँ होइन। कस्तो बनेछ, मासुको जस्तो पिस त बनिरहेछ, मैले तपाईँहरूलाई भनिरहेको थिएँ बिहान मासुको जस्तो बन्छ भनेर। खाना खायो बाबु? साथीहरू मैले चाहिँ ट्राई गरेँ होइन, यस्तो खालको पिस बन्दो रहेछ र कटहरको तरकारी है। तपाईँहरू पनि एकचोटि कतै ट्राई गर्नु होला, यदि तपाईँहरूले खानुभएको छैन भने पनि तपाईँहरूकोतिर कतै नजिक पाउँछ भने एकचोटि पक्कै पनि ट्राई गर्नुहोस्, ल्याएर बनाउनुहोस् होइन, जस दामी बन्छ यसको है। साथीहरू सबै चाहिँ बिहान खाना खाएर आउनुभएको थियो, म चाहिँ त्यही हो मेरो भएन। बिहान चाहिँ अलिकति चनाहरू अलिकति नास्ता खाएको, त्यहाँपछि काम आउनु पर्ने भयो, खाना पाकिरहेको थिएन, त्यही भएर भटाभट काममा आएँ। अनि अहिले 1 बजे भयो खाना। यस्तो साथीहरू, दिनको खाना चाहिँ चिसो भने भइहाल्छ है, चिसो भइहाल्छ, तर के गर्नु, भोकले गर्दा मिठै लाग्छ, खानै पर्यो होइन। खाना नखाए काम हुँदैन, काम नगरे खाना हुँदैन, एकदम गाह्रो छ नि हो। खाना पनि खाइयो, यस्तै हो दिनको खाना। खाना पनि चिसोमा त्यति मजा पनि आउँदैन। जे होस् जे भयो नि भाँडा चाहिँ खाली गरियो है, भाँडा चाहिँ रित्ताइयो। ल त साथीहरू, अब चाहिँ खाना पनि खाइयो है। अब चाहिँ बालुवा बोक्नुपर्ने वहाँबाट हो, त्यो घर देखिरहेको छ नि, त्यहाँबाट चाहिँ बालुवा बोक्नुपर्ने हो। हाम्रो चाहिँ कामदारहरू एउटा, दुईवटा अनि तिनवटा उहाँ मिस्त्रीजी, अनि यता हाम्रो उहाँ दिदी हुनुहुन्छ, तल पौडी खेल्दै हुनुहुन्छ। अनि यस्तै रमाइलो गर्नै पऱ्यो, जति जति दुःख भए पनि रमाइलो त गर्नु पऱ्यो, खुसी पनि हुनु पऱ्यो होइन। यता हाम्रो मिस्त्री चाहिँ जे होस् लाग्नु भएको छ काममा, यस्तै हो। अनि बाजे केही कुरा गरिदिनु न त, अनि मेरो यसो अडियन्सहरू के, मेरो हेर्ने युट्युब अडियन्ससँग के केही कुरा गर्ने मन छ भने भनिदिनु न एक दुई शब्द।
क्या कुरा गरौँ बाबु,
नभन्ने बाजे?
के भनौँ, गर्मीले सताइरहेछ, अरू सब ठिक छ, यस्तै हो।
हजुर, अरू केही? अरे अनि चलिरहेछ।
चलिरहेछ।
हिजो अस्ति कता गइरहेको थियो त अनि भनिदिनु पऱ्यो क्या?
हिजो अस्ति यसो फरार हुनु घुम्नु गइएको थियो।
र कता कुन ठाउँमा पुगेर आउनुभयो?
हामी त धेरै टाढा टाढासम्म पुगेर आयौँ हजुर, थाहै नहुने ठाउँमा।
हो, ए ठिक छ ठिक छ, अरू त ज्यानलाई ठिक छ त्यसो भए।
ज्यान त ठिकठाक छ, एकदम बढिया।
अनि यही हो, अब दुई बोरीको चाहिँ टक्क लगाएर मसला बनिसक्यो होइन। मसला बन्यो भने यो साइडमा मसला हाल्नु चाहिँ यहाँ पानी भरिएर यहाँ आइरहन्छ क्या है। मोटर आज बत्ती पनि छैन फेरि, यहाँ प्रब्लम यस्तो छ। यो चाहिँ सेप टङ्की हो, सेप टङ्कीमा चाहिँ पानी भरिएर हरान्छ।
अहिले विभिन्न मान्छे ढुङ्गा व्यवस्था गरिदिनु
अनि यता चाहिँ सुक्खा थियो, त्यो भएर यताबाट चाहिँ हामीले चिनाइ सुरु गरिरहेको छौँ है यो साइडबाट। त्यही हो, गर्मी चाहिँ खतरा छ, गर्मीमा तताउँदै काम गर्दै गर्नुपर्ने हुन्छ। बाँकी सबै टिम लागिरहेको छ, अब मैले पनि काम गर्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ ढुङ्गा सकिएको थियो होइन, ढुङ्गाको लागि चाहिँ ट्र्याक्टर पनि आयो ढुङ्गा ल्याएर। अब कस्तो ढुङ्गा ल्याएछ भन्ने हो, बिहान चाहिँ खत्तम खालको ढुङ्गा लिएर आएको थियो है।
यता फल्न लगाउनु पर्यो।
यस्तै छ है हाम्रोतिर चाहिँ होइन, गाउँबाट चाहिँ आएको बस्ती हो जति पनि देखिरहेछ, पुरै गाउँबाट चाहिँ बजारतिर आएको बस्ती हो यो एरिया चाहिँ। मेरो पनि यहाँबाट नजिकै छ हाम्रो घर भनौँ न, यो चाहिँ यो रातो घरदेखि चाहिँ जस्ट यतातिर छ। ल त मित्रहरू, आजको भिडियो चाहिँ यस्तै भयो, जस्तो भयो यस्तै भयो होइन। किनभने म कहाँ गएको थिएँ, के गर्नु गएको थिएँ, के थाहा थिएन, थिति थिएन। बिहान चाहिँ काममा आउँछु कि नै भन्ने पनि थाहा थिएन होइन। त्यो भएर चाहिँ मैले भिडियो बनाएको थिएँ तपाईँहरूको लागि कि सब्जी कस्तो बन्छ देखाउँछु भनेर, तर भएन। आज धेरै कुरा देख्न पाउनुभयो तपाईँहरूले मेरो बारेमा। बाँकी भेटौँला नयाँ भिडियोमा। आज अहिलेलाई चाहिँ यति नै। हामी चाहिँ अब भकाभक काम गर्नेवाला छौँ। अनि बाई बाई गरेँ मैले चाहिँ है, बाई बाई गरेँ। तपाईँहरू आफ्नो ख्याल राख्नु जहाँ भए पनि है त। Thank you.
अहिले कस्तो ल्याएको।